हामीले फाइनल्ली पशुपतिनाथको दर्शन गरेर अनि टिका ग्रहण गरिसक्यौँ। चाहिँ भिडियो गर्न पाइँदैन थियो, त्यही भएर हामी मोबाइल अफ गरेर जानु पर्यो। आज शनिबार भएको भएर यस्तो धेरै भिडभाड भएको यहाँ। इन्डियाकोदेखि मान्छे आउनु भएको छ, यहाँ फोटो खिचिरहनु भएको छ होइन। रुमबाट निस्केको होइन, अनि मेरो रुमबाट चाहिँ यहाँ यो कलङ्कीको मेन रोडमा आउन लगभग 2-3 मिनट लाग्छ क्या, 2-3 मिनट लाग्छ, 1 किलोमिटर जति छ होइन। अनि अर्को के हो भने आज बिहान शनिबारको दिन चाहिँ अलिक धेरै नै खाली हुन्छ रोडहरू होइन, मान्छेहरू अफिस जान पर्दैन होइन। अनि सबैजना घुम्न चाहिँ निस्किन्छ, तर अलिक टाइम भइसकेको छैन क्या। अनि अब म यहाँबाट चाहिँ तल जानुपर्ने हुन्छ। तल जाने ठाउँमा चाहिँ यहाँ चाहिँ अब रोक्नु पऱ्यो नि त एकछिन, ल यहाँ रोकौँ होइन। यो एरियामा चाहिँ तपाईँ कलङ्कीबाट तल किर्तिपुर जाने अनि त्यसपछि ललितपुर जाने यो हाइवे छ, यहाँ चाहिँ ओभर स्पिड गर्नु हुँदैन क्या। उता तल ट्राफिकहरू बसेर चाहिँ त्यो के भन्छ रेकर्ड गरेर हुन्छ होइन। तपाईँको ओभर स्पिड हुने बित्तिकै क्याप्चर हुनसक्छ र फेरि हामीले नदेख्ने ठाउँमा हुन्छ क्या। अनि कोही दिनमा चाहिँ हुँदैन है, सधैँ हुन्छ भन्ने चाहिँ हुँदैन, तर भएको दिनमा चाहिँ हामीले नदेख्ने ठाउँमा हुन्छ। अनि 55बाट माथि हुने बित्तिकै कहिलेकाहीँ त 54, 53मा पनि अठाइदिन्छ क्या। अनि त्यो अठाइदिने बित्तिकै 1500 फाइन लाग्छ होइन। यहाँबाट चाहिँ यस्तो दामी बबाल भ्यू देखिन्छ नि होइन, रोडको छ नि यो सिनहरू, तपाईँहरूले हेर्नु होला होइन। हेर्नु यो टु वे छ होइन, दुईवटा लेन छ, अनि माथि एउटा माथिबाट फेरि छुट्टै रिटर्न हुनेछ क्या, अनि यताबाट अर्को माथि फेरि जाने छ होइन। अनि हामी चाहिँ बिचबाट आएको, यो रुखहरू छ नि त, अनि यहाँ चाहिँ यो माथि यो क्यामेरा छ नि, यो क्यामेराले चाहिँ सुट हानेर हुन्छ क्या, रेकर्ड गरेर हुन्छ होइन। राति चाहिँ पुरै देखिन्थ्यो, अहिले दिउँसो भएर खासै देखिएन होइन। अनि जे होस् मैले देखाउनु ट्राई गरेर छैन, यो मैले हेरेको छैन कि कस्तो भएको छ भनेर, मलाई जहाँसम्म लाग्छ राम्रो भइरहेछ। अनि ऊ अगाडि चाहिँ ट्राफिक दादाले ऊ चाहिँ के गर्दै हुनुहुन्छ, ला कुन चाहिँलाई अठाइदियो है त, सेट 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 हो। यहाँ चाहिँ कुन चाहिँलाई ट्राफिक सरले चाहिँ हानिदिइसक्नुभयो चिट बिहानै। त्यही भएर एकदम बी केयरफुल भनेर चलाउनु पर्ने हुन्छ क्या। यो हाइवे छ भनेर चाहिँ खाली छ भनेर कुदाउनु हुँदैन होइन। म चाहिँ अब यहाँबाट भित्र जाने हो होइन। यहाँबाट भित्र आएको प्रवीण दाईको रुम चाहिँ, रुम भने दाईहरू बस्नुहुन्थ्यो पहिला, अनि त्यहीँ बस्ने हो नि त प्रवीण दाई। यहाँबाट भित्र सर एकछिन गएपछि आउँछ होइन। धेरै पछि प्रवीण दाईको र मेरो चाहिँ फाइनली हामी भ्लगमा भेट भइसक्यो होइन। तपाईँलाई चाहिँ कस्तो लागिरहेको प्रवीण दाई काठमाडौँको बसाइ?
एकदम रमाइलो छ।
रमाइलो छ? ए ल, अब आज हाम्रो प्लान भनेको पशुपतिनाथ जाने हो। अनि तपाईँहरूलाई बाटोदेखि सबै कुरा देखाउँछ, भिडियो पुरै हेर्नु होला है त। अब यो चाहिँ मोबाइल राखेर अनि डिटेक्सन हेर्ने किनेको मैले, भ्लगिङ पनि गर्नु मिल्छ भनेर। तर मान्छेहरूले चाहिँ यो राखेपछि चाहिँ के हुँदो रहेछ नि प्रवीण दाई, यो राखेपछि चाहिँ पठा हो भनेर चाहिँ ऊ गर्न खोज्दो रहेछन् क्या, चाहिँ बुक गर्ने भनेको चाहिँ बसिरह भने पनि अफलाइन गर्न खोज्ने। फ्लाइओभरमाथि हामी ड्राइभ गर्दैछौँ। यो चाहिँ मेरो मोबाइलबाट मैले म्याप हेर्दैछु कहाँ जाने के गर्ने भनेर। अनि अब यस्तै हो, म्याप नहेरी हिँड्न मिल्दैन, ठाउँ चिनाइ हुँदैन नयाँमा, अब त्यही भएर। भने कि तलडी चाहिँ कहाँ जान्छ नि?
तल बालकुमारी हुन्छ।
बालकुमारी।
अनि त्यसपछि त्यो अगाडि गएपछि द्वारको आउँछ, त्यसपछि द्वारको पछि सक्यो।
सेम यही त हो नि कलङ्कीको नि, सेम यही हो कलङ्कीको नि। हामी चाहिँ बाइक पार्किङ गरेर माथि मेन मन्दिरमा जाँदैछौँ। अनि हामी चाहिँ परिणयमा आज बिहानै म चाहिँ चट्ट नुहाइ धुवाइ गरेर अनि पूजा गर्ने तरिकाले आइरहेको हो। तपाईँको के छ अवस्था?
मन्दिर आउँदा नुहाएर आउनु पऱ्यो।
अनि खाइपी गर्नुभयो कि गर्नुभयो?
हिजो खायो, आज त खायो।
हिजो मैले चिया खाएँ, बिस्कुट खाएँ, त्यति हो।
त्यसो भने काम लाग्यो।
के हो त्यो, के गर्नु त्यसले, कहाँ सकिन्छ त नत्र। ल अब मन्दिर देखाउँछु म तपाईँहरूलाई भित्र पुगेपछि। पशुपतिनाथको मेन मन्दिरतर्फ अगाडि बढ्दैछौँ। अनि मन्दिरमा चाहिँ बिहानै भिडभाड भइसकेको छ आज चाहिँ, देखाइदिन्छु म तपाईँहरूलाई। पशुपतिको अर्को नन्दी हो। अनि यहाँ चाहिँ परेवाहरू यस्तो हुँदैछ होइन, यहाँ चाहिँ यस्तो छ क्या पुरै। यो चाहिँ हाम्रो पशुपतिको नन्दी हो होइन। क्या रिसाएर हेरिरहेको छु, my God height. ए पूजा ओहो, हामी पशुपतिनाथमा यति धेरै मान्छेहरूको भिड हेर्दैछौँ यहाँ बसेर। परेवा छैन यहाँ बस्थ्यौँ। अनि यहाँ त मान्छे मात्रै धेरै, यहाँ कसैले कसैले चिन्छ जस्तो लागेन।
अनि तपाईँ के भन्न चाहनुहुन्छ पर्दा भन्नु त ल, भन्नु।
हिन्दू धर्मको धार्मिक आस्था बोकेको पशुपतिनाथमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु।
स्वागत हो। चाहिँ धेरै जस्तो चाहिँ इन्डियनहरू आउँछ नदी होइन त, इन्डियनहरूको मान्छेहरू आउँछ यहाँ चाहिँ धेरै। अनि यहाँ बाहिरै गेटमा लेखाएको छ कि हिन्दूहरूलाई मात्रै हो भित्र आउन पाउने, अरू आउनु पाउँदैन भनेको छ। तर आउन त अरू पनि आउँछन् होइन, तर थाहा हुँदैन क्या।
जुत्ताहरू यतै राख्दा हुन्छ, यहीँबाट जाने हो, आउनुहोस् न, यतैबाट जाने हो, जुत्ताहरू यतै राख्दा।
ल यहाँ चाहिँ सबैजनाले फुलहरू किन्नु पूजा गर्नु भनेर चाहिँ हामीलाई धेरै रिक्वेस्ट गरिरहनु भएको छ, तर हामी आज पूजा गर्ने प्लानमा छैनौँ। आज हामी घुम्ने दर्शन गर्ने भनेर आइरहेछौँ। यहाँ चाहिँ हामीले धेरै थरी मान्छेहरू देखिसक्यौँ, ठाउँ नि एकदम रमाइलो लागिरहेछ। त्यही भन्नु पर्ने। अनि मान्छेहरू त हैट खटाक खटाक।
जुत्ता यतै राख्नु मिल्छ दिदी?
नभए माला लगाएर हिँड्ने प्लान छ हाम्रो चाहिँ। ल फाइनल्ली हामी चाहिँ पशुपतिनाथभित्र गएर पशुपतिनाथ दर्शन गरेर नेपालको मूल देवताको दर्शन गरेर आशीर्वाद लिएर आइयो। अनि भित्र चाहिँ भिडियो गर्न पाइँदैन थियो, त्यही भएर हामी मोबाइल अफ गरेर जानु पर्यो। तपाईँलाई कस्तो लाग्यो?
एकदम आध्यात्मिक
आध्यात्मिक लाग्यो होइन? आध्यात्मिक हुनलाई राम्रो सोच लिएर आउनको लागि चाहिँ मन्दिर प्रवेश गर्नु नै पर्ने हुन्छ। एउटा चाहिँ होइन पुरै पशुपतिनाथको मेन मन्दिर, त्यो मन्दिर मेन मन्दिर भइहाल्यो। उता चाहिँ मान्छे बोल्ने ठाउँ, अनि यता चाहिँ टिकटक बनाउने ठाउँ, दिदीहरू टिकटक बनाउँदै हुनुहुन्छ। अनि हामी यहाँबाट अब निस्कँदैछौँ होइन। ल पुरै मैले तपाईँलाई देखाइदिएँ होइन। ल अब हामी यहाँबाट निस्कँदैछौँ, हामी टिका ग्रहण गर्दैछौँ।
जय पशुपति बाबाले रक्षा गर्नु, रोग नलागोस्, सोचेको आँटेको काम सिद्ध होस्, नकुन सरस्वती।
यो सिंहदरबार हाम्रो जेन्जीहरूले आगो लगाएको ठाउँ यही होइन, यही एरियाबाट होइन तपाईँ कहाँ? ल हेर्नु यस्तो हुन्छ कि 10-11 फेरि सर म बेला चाहिँ हामी पशुपति गएर घुमेर फेरि रुममा रिटर्न भइसकेँ म चाहिँ। अनि बाइक पनि पार्किङ गरिदिइसकेँ। अनि परिन दाई चाहिँ है रुममै छोडिदिएर आएँ मैले। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कस्तो अँध्यारो देखाएको हो भिडियो कस्तो लाग्यो? लाइक सेयर कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अहिलेको लागि चाहिँ म यहीँ भिडियो इन गरिदिन्छु होइन। जय नेपाल।
झऱ्यो।